परिमिला तिमी जहाँ भए जसरी बसेछौ नि, तर सायद मैले जति खुसी दिएर माया दिएर राखेको छ भने म तिमीले आएर मलाई थुक्थ्यौ। पैसाको लागि ब्ल्याकमेल गरेको यसले 7 लाख रुपियाँ पैसा लिएर गएको छ त्यसले। यो पैसाको लागि ब्ल्याकमेल गरेको होइन, पैसा हुन्जेलसम्म एकदमै भित्र एकदम आँट जलेको छ यो कसम। मैले यति डोराएर ल्याएर मलाई त्यसको घर अगाडि राखेर त्यो केटाले एकदम गल्ती गरेको छ। आज होइन, यो केटालाई मैले पानी मुनि गरेर छोडिदिएँ। मसँग यो भयो, म प्रुफ गरेर छोड्छु कि यसलाई पानी मुनि गरेर छोडिदिएँ। म विदेश जान्छु अहिले, यसको बायोडाटा म विदेशबाट निकाल्छु यसलाई।
त्यही किसिमबाट चाहिँ काम चाहिँ गरिरहेकै हुन्छ होइन। अलिक बढी हामी आत्तिएको हो कि होइन।
यस्तो छ भोलि, किन त भन्दा एउटा हामीलाई अहिले के लाग्छ त भन्दा यत्रो 35 दिनसम्म खोज्दाको अवस्थामा पनि मान्छे नभेटिनु भनेको यत्रो मिडिया मार्फत अब उहाँले अब दिन प्रतिदिन बच्चा बच्ची एउटा बच्चा बच्चीको आमा भइसकेपछि उसलाई होइन त्यो बच्चा बच्ची देखेर पनि अलिकति एउटा मन जुनै पनि कुनाबाट अहिले यत्रो हात हातमा मोबाइल छ होइन, अब सबै कुराहरू छ। यदि त्यस्तो गाह्रो अप्ठ्यारोमा परेको हो भने पनि त एक कल फोन त गर्न सक्थ्यो होला, अथवा उसलाई त्यो फोन गर्ने एउटा त्यो वातावरण नै नबनेको हो कि त भन्ने खालको पनि लाग्छ मलाई। एउटा किडन्यापै हो कि, किनभने उसँग 4-5 लाख रुपियाँ 2-3 लाख रुपियाँ पैसा क्यासै छ।
तर बिचमा 4-5 दिनपछि त फेरि फोन आयो, म त सुरक्षित छु भन्ने कुरा पनि आयो नि त फेरि।
आयो हो, त्यो आयो तपाईँको त्यो हो। मलाई त्यहाँ मलाई लागेको डाउट के हो भन्दा हजुरको उसले जुन फोन गरेको जुन सिम छ त्यो सिम चाहिँ तपाईँको कुनै पनि नागरिकताको फोटोकपी अथवा त्यो एउटा हुन्छ नि परिमिला सुनार भनेपछि त परिमिला सुनार अनि यतापट्टि आएर मेल भन्ने छ होइन। अनि त्यसपछि उसको न उमेर पुरानो छ, न नागरिकताको ठेगाना छ, न घरको ठेगाना छ, न के को ठेगाना छ। ठेगानै नभइकन एनटिसीको सिम वितरण जुन एउटा विक्रेता जो हुनुहुन्छ उहाँ किन त्यस्तो गर्नुभयो उहाँहरूले होइन, मलाई त्यहाँनिरको एउटा डाउट छ।
आशंकाहरू
जसले त्यो एनटिसीको सिम बेचेको हो त्यसमा पनि त्यो परिमिलाको जुन एउटा हराउने उसको पनि त एउटा हात छ
जस्तो 6-7वटा सिम भेटियो भनौँ, 6-7वटा सिमको बारेमा रिसर्च गर्नु भने कसको नामबाट निक्लेको के रहेछ,
यस्तो छ। पहिला पहिला के हुन्थ्यो भने तपाईँको यो पुलचोकमा एनसेलको अफिस भन्ने जुन थियो त्यहाँ गइसकेपछि यस्तो यस्तो हराएको उसो उसो भन्दा चाहिँ त्यहाँबाट सबै कल डिटेल्सहरू दिनुहुन्थ्यो उहाँहरूले है। अहिले चाहिँ के रहेछ त भन्दा पुलिस प्रशासनमा जानुहोस्, त्यहाँबाट अनि त्यहीँ गर्नुहोस् तपाईँले, उनीहरूले चाह्यो भने उनीहरूले खोज्छ यहाँ भन्ने खालको कुराहरू भयो। म अहिले चाहिँ के भन्छु नि, अब जस्तै ब्याङ्कको कुरा पनि अहिले यहाँनिर निक्लेछ, किनभने उहाँको एउटा श्रीमती भोलि हकदार भोलि भवितव्य भएको खण्डमा उहाँले त्यो त्यहाँ भएका कुराहरू सबै कुराहरू एउटा उहाँ भनेर एउटा भनौँ न हकवाला उहाँलाई राखेको हुन्छ। यस्तो गाह्रो अप्ठ्यारोमा त्यो ब्याङ्कबाट पनि हेर्न पाउने सेवा सुविधाहरू रहेनछ। अनि हामी सिडिओ अफिस गइयो, सिडिओ अफिसबाट एउटा कानुनी प्रक्रियामा कुनै एउटा निवेदन लिएर आउनुहोस्, त्यसपछि हेर्न पाइन्छ भन्ने खालको कुराहरू गर्नुभयो जुन ब्याङ्कको म्यानेजरहरूले। त्यही भएर अब हामी त्यो प्रक्रियामा
कति सन्तोषजीको अनुमानमा कति जति तपाईँले पठाएको पैसा कति जति चाहिँ हुनुपर्ने श्रीमतीसँग, के छ तपाईँको आकलन?
कति त्यो यति नै मैले अनुमान गर्दाखेरि अब 6.5 लाख जति 7 लाख पैसा हुनुपर्छ, किनकि ब्याङ्कमा हेर्न पाइएको छैन, सायद ब्याङ्कमा होला अथवा नहोला।
अनुमानित
यदि त्यो ब्याङ्कमा छैन भने सायद उसँग 5-7 लाख रुपियाँ पैसा हुनुपर्छ। 5-7 लाख रुपियाँ, 2 तोला सुन, अब मोबाइल पनि त्यसमा पठाइदिएको मोबाइलहरू बोकेर गएको छ, मेरो नागरिकता गएको छ। यदि ब्याङ्कमा हेरेर पुष्टि चाहिँ गर्न सकिन्छ, मैले हेर्न पाएदेखि बल्ल थाहा हुन्थ्यो कति पैसा लागेको छ।
निकै
जस्तो अब चाहिँ तपाईँ चाहिँ उहाँ फेरि अब मैले कहीँ गएको थिएँ, अब म फेरि फर्केर आएँ भनेर तपाईँले अब फेरि उहाँ आउनुभयो भने तपाईँ राख्न सक्ने सम्भावना कति रहन्छ?
यस्तो हुन्छ, त्यो त अनुसन्धान हुन्छ नि। त्यो चाहिँ अब 30-35 दिन हराएको मान्छेलाई मैले यतिकै ल्याएर ल आइस ल बस भनेको त भएन नि, त्यो पनि अनुसन्धान होला नि त होइन। त्यो पनि छुट्टै अनुसन्धानको पाटो छ। म गएको कहाँ गएर बसेको होइन, कोसँग बसेको, त्यो प्रुफ हुनु पऱ्यो नि त। मैले अब स्वास्नी अहिले 35 दिन हराइ अरे होइन, आइ अरे, फेरि राख्नु अरे, फेरि अर्को म जाउँ फेरि त्यस्तो गर्ला अरे। यो भनेको मेरो मात्र विकृति होइन कि यो यस्तो कुराहरू अबदेखि कहीँ नहोस्, यो उज्जवल नगरमा मेरो जस्तो घटना नघटोस्, जहाँसुकै पनि यस्तो विकृति नआओस् भन्ने लागि पनि हजुरहरूसँग म एउटा अनुरोध गर्छु। तपाईँहरूले पनि अब पहल गरिदिनु भएको छ। अब यत्रो मिडिया आइसकेपछि भन्नु कहीँ न कहीँ कुना कुनामा जहाँ भए पनि एउटा दर्शकलाई सबैलाई म के भन्न चाहन्छु भने ठिक छ, हजुरहरूले देख्नुभएको छ, अवश्य देख्नुभएको छ कि परिवारले पनि देखिछन्, तर देखिछन् उनीहरूले देखिछन्, यो भनौँ न पुरै संसारभरि सबैले देखेको छ, परिवार लुकेर बस्यो भने देखेर बस्यो भने देखेको छ। तर प्लिज यस्तो कसैलाई आफ्नै मान्छे लगेको अथवा आफ्नै मान्छे गएर बसेको भए पनि लुकेर बसेको भयो भने तपाईँले यस्तो भुल चाहिँ नगरिदिनुहोस्, किनकि आज मेरो हो भोलि तपाईँकोमा पर्छ भन्न सकिँदैन यी कुराहरू। र जति पनि दर्शकले जसले पनि देख्नुभएको छ यो चाहिँ परिणामलाई देख्नुभएको छ, उहाँहरूले एकदम सहयोग गरिदिनु होला। आफ्नै घरको मान्छे आफ्नै मान्छे भनेर सहयोग गरेर एउटा मानवताको नाता भूमिका चाहिँ निभाइदिनु होला। जहाँ भए पनि जसले देखे पनि त्यो चाहिँ मिडिया हुन्छ कि एउटा कुनै पुलिस प्रशासन लागि हुन्छ कि त्यहाँ गएर बुझाइदिनु होला। नभए मेरो प्रत्येक ठाउँमा मेरो नम्बर छ, कहीँ कतै देख्नुभएको छ भने समातेर राखेर कल गरिदिनु होला।
त्यो फोटो पनि लिएर आउनु भन्नुभएको थियो, एकचोटि फोटो ल्याउनु।
तपाईँले फोटो चाहिँ मेरो फोटो चाहियो उहाँको होइन, फोटो सार्वजनिक गर्नु भएको छैन उहाँको त।
हजुर
तपाईँले त्यो मोबाइलमा नि होला नि, कता झोला, उ त्यो झोला ल्याउनु त।
नम्बर दाइले ल्याएको जस्तो त्यो नम्बरहरू पनि हाल्न पाएको थियो फेरि।
त्यो फोटो
नम्बर
फोटो एकछिनमा पाउनुहुन्छ तपाईँहरूले मोबाइलमै गर्दा
होइन,
एउटा दाइको नम्बर हाल्नु पर्यो, एउटा
पनि
त्यो मोबाइलमा होइन, उतै फ्लेक्सै बनाउनु आएको
छिमेकीको नजिकको उहाँ विदेश जाँदै हुनुहुन्छ होइन,
के छ भने अहिले पछिल्लो समय चाहिँ
कुन चाहिँ झोलामा
त्यही भएर मेरो पनि नम्बर हाल्नु
चितवनमा चाहिँ फ्लेक्सै बनाउनु भएको थियो।
फ्लेक्सै बनाउनु आएको फोटो हेरौँ
पुरुषहरूसँग चाहिँ इमोमा कल गर्ने होइन। दाइलाई म पनि योभन्दा अगाडिदेखि नै यो घटनासँग अलिकति नजिकबाट हेरिरहेको नाताले योभन्दा अगाडि तपाईँको छिमेकीलाई अथवा तपाईँको बुहारी भाउजू अथवा नातेदारलाई फोन मार्फत अथवा कुन कसरी हुन्छ, म्यासेजबाट हो कि कसरी केटासँगै म चाहिँ यसरी तपाईँहरूले देखिरहनु भएको केटाहरूसँग म गएँ भनेर चाहिँ भनेको भनेर खबरहरू पनि मैले चाहिँ सुनेको थिएँ। यो कुरा चाहिँ के हो त? किन यति धेरै लुकाउनु भएको छ कि अथवा के अप्ठ्यारो छ कि के हो खासमा, कि होइन कि
अब लुकाएर भन्दा पनि कस्तो के प्रुफ छैन, अब बोलेर नि कसरी टुङ्गो लाउने होइन।
के चाहिँ भन्नुभएको रहेछ त्यो कुरा भन्नु त?
अब उसको पर्मिलाको भाइको बुढीलाई श्रीमतीलाई चाहिँ जान उनी निस्केर 24 गते हिँडेको दिनमा उसलाई फोन आएको रहेछ। उसले हामीलाई लुकायो कुरा चाहिँ होइन, अब भन्न पर्दा उसले हामीलाई लुकायो।
उसले चाहिँ लुकायो
हजुर, उसले हामीलाई थाहा भएको कुरा पनि लुकायो, त्यसले गर्दा नि यहाँसम्म जान हामीलाई एकदमै ढिला भयो होइन। अनि फोन गरेर चाहिँ म यस्तो केटासँग जाँदैछु नभन्नु भनेर बच्चा बच्चीको कसम खुवाउन लाग्यो अरे बुहारीले भनेको कुरा चाहिँ। अनि कोसँग भनेर भन्दा चाहिँ विदेश बस्ने केटा रहेछ एउटा, भिडियो कलमा तिमीहरूले जुन देखेका थियौ त्यही केटासँग चाहिँ हो, जुन मसँग भिडियो कलमा बोल्दा तिमीहरूले देखेर मैले जुन मोबाइल लुकाएँ हो त्यही केटासँग चाहिँ जान लाग्छु भनेर भनिछन्।
फोटो।
अब यही प्रुफ भएन र हामी चाहिँ अलि भन्न सकेनौँ।
अनि पुलिसहरूलाई भन्नुभयो कि भन्नु भएन यसको बारेमा चाहिँ?
हजुर, अब पुलिसहरूलाई चाहिँ भनेका छौँ यसरी यसरी भनेर हिजो पनि
सन्तोष सरलाई
भनेपछि उनी चाहिँ विदेशमा रहेको केटासँग चाहिँ भिडियो कलमा कुरा गर्दा अरू
जस्तो सन्तोष सर
त्यो कुरा
मान्छेहरूले पनि देखेका थिए।
अरूले उसको बुहारीहरूले नै देखेको भएर अनि पछि चाहिँ म गएँ, तर म त्यही भिडियो कलमा बोलेकै केटासँग गएँ भनेर चाहिँ उसले चाहिँ भनेको छ।
जस्तो उहाँ साउदीकै हुनुहुँदो रहेछ होइन,
परिवारले चाहिँ बुहारीसँग भन्नुभएको रहेछ। अब हामीले चाहिँ प्रुफ छैन, अनि अब त्यसै बोलेर नि भएन, को हो के हो अब टुङ्गो लाउन सकिँदैन भनेर चाहिँ भनेका छौँ।
सन्तोष सुनार सर, तपाईँले पनि थाहा पाइसक्नु भएन यो कुरा?
जस्तो के
यो कुरा चाहिँ मैले हिजो अस्ति मैले एउटा यस्तो बहिनी हो कि मलाई
भर्खर थाहा पाउनुभयो?
हिजोको कुरा हो,
हिजो कुरा हो, मैले बहिनीलाई एकचोटि चौकी ल्याएर सोधेँ, त्यो कुरा खुलेन। र हिजो चाहिँ मैले चौकी अगाडि ल्याएर, हिजो होइन अस्ति चौकी अगाडि ल्याएर अगाडि राखेर अब हामी चाहिँ तिमीलाई छोड्दैनौँ, यो कुरा के हो तिमीले भन, तिमीलाई केही कुरा थाहा छ, तिमी सँगै थियौ। मैले उसलाई पटक पटक भने तिम्रो बहिनी हो, केही कुरा थाहा भएको छ भने भन, मलाई टेन्सन त नदेऊ न, केही कुरा थाहा भएको कुरा भन्छौ भन्यौ भने हामीलाई खोज्नलाई पनि सहज हुन्छ अथवा के हो भनेको होइन। त्यो कुरो उसले त्यहाँ हिजो अस्ति आएर भने कि भिडियो कल गर्नुहुन्थ्यो, त्यसले कुरा गर्नुभएको थियो अनि बोल्नुभएको थियो। मैले केटालाई भिडियोमा देखेको हो, घर कहाँ हो थाहा छैन। र बोल्ने क्रममा चाहिँ उहाँले चाहिँ लुगाउनु भयो, त्यो भनौँ न लुगा लुगाउनु भयो र मैले अलिकति देखेको हो र त्यसरी भनिन। अनि भन्दाखेरि लास्टमा हिँड्नेतिर चाहिँ खाना आइसकेपछि चाहिँ यो लाइफ चोक आइसक्यो, उसले चाहिँ उसले त्यो फोन गरेको छ, त्यो 12को नम्बरबाट फोन गरेर म चाहिँ
तिमीहरूले भिडियो कलमा देखेकै केटासँग हो भनेर
12को होइन अर्कै नम्बरमा त्यो भिडियो कलमा त्यो पनि देखेको त्यो केटा पनि आउने भएछ र म त्यही केटासँग जान लागेको भन्ने कुरो गर्यो। र भन्दा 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 के भनेछ भन्दा म कि त मर्नै पर्छ कि त म जानै पर्छ, किनकि त्यहाँ दुईवटा कुरो भन्छ। किनकि त्यो पक्कै पनि त्यो बिचमा केही त्यो केटाले केही नै उसको असली कुनै चिजहरू नै भयो, ब्ल्याकमेलिङ भयो र त्यो कि त म मर्नै पर्छ कि त म जानै पर्छ भन्ने कुरो।
के ब्ल्याकमेलिङ गरेको कि भन्ने खालको?
तर एउटै कुरो वास्तवमा एउटा कुरो थियो कि कमसेकम म त लोग्ने हो नि, मसँग एउटा कुरा सेयर गरिदिएको भए यस्तो छ है, यो केटा मसँग बोल्छ यसो गरेछ भनेर कोही केही कुरा सेयर गरिदिएको भए त्यो समस्याको समाधान त हल हुन्थ्यो नि। तर उसमा पनि गल्ती छ। त्यही भएर म भन्छु, अझै पनि भन्छु, तिमी जाऊ खुसीसँग जाऊ, केही फरक पर्दैन। तर मलाई पनि म यहाँ छु, यसरी छु र म यसरी बसेको छु, खुसी साथी बसेको छु भनेर गएको कारणले बतायो भने।
यो कारणले गएको हो भन्ने पनि। अझै पनि प्रमिला अन्यायमा पर्नुहुन्छ भने हामी साथ दिन तयार छौँ।
अनि
प्रमिलाले
सुन्नु न, एउटा क्वेसन के म गरिहालेँ।
हजुर
भन्नुहोस्,
जस्तो स्विटी कसरी गयो भन्दाखेरि तपाईँ पनि साउदी होइन, उहाँको साउदीकै कोहीसँग चाहिँ भएको देखिन्छ अहिले तपाईँकै कम्पनीका कोही साथीहरू तपाईँ कोही चाहिँ बिदामा अहिले नेपाल आएको होइन, अथवा तपाईँलाई बढी शङ्का भएको भन्ने केही छ कि छैन?
हजुर हजुर होइन, छैन त्यो सर, मसँग साथीहरू भनेको छैन। र भिडियो कल हुने मान्छे पनि अब फरक त्योसँग अहिले मैले उहाँबाट मैले फोटो मगाएँ, फोटोहरू कुन हो त यो नम्बरबाट आउने फोनको मान्छे कुन हो त भनेर उहाँ मैले मेरो साउदीलाई नै भनेर देखाउनु लगाएको। उसले सिम निकालेको फेरि अर्को साउदीको नामबाट सिम निकालेको र फोटो पनि केही नराखेको हेर्नुहोस्, इमोमा केही न वाट्सएपमा चाहिँ एउटा फोटो राखेको रहेछ। त्यो फोटोको आधारले मैले यहाँ देखाउँदा हो भन्ने कुरो भइरहेको छ होइन। अब प्रुफ त भएको छैन, बोलेको थियो केटासँग हो, अब प्रुफ भएको छैन।
भनेको तपाईँको एरियाको तपाईँको कम्पनीको
कुन नेपालको चाहिँ कुन ठाउँको रहेछ त?
होइन होइन हो, यही खुलाउनु नसकेर, नेपालको ठाउँै खुलाउनु नसकेर
त्यो ठाउँ
त्यो फोटो दिन मिल्छ हामीलाई अहिले?
त्यो फोटो
त्यसलाई अहिले
अहिले नदिउँ कि भनेर अहिले नदिउँ, अनुसन्धानको
प्रहरीले अनुसन्धान गरिरहेछ यो विषयमा चाहिँ भन्ने भनाइ छ।
हिजोबाट दिएछौँ हामीले, हिजो त्यो फोटो सहित दिएन
चल्छ।
प्रहरीले चाहिँ दिनुभयो।
हजुर
प्रहरीलाई, त्यो पनि देखाऊँ। जुन प्रमिला जानेर भागेर जाने बित्तिकै नारायणघाट पुगेर फोन गर्यो नि प्रमिलाले, त्यो नम्बर पनि त्यहाँ दिएछौँ, हिजो दिएछौँ, 2-3 दिन 4-5 दिन
अनि
उहाँले चाहिँ कि त म मर्नै पर्छ कि त म जानुपर्छ भनेर चाहिँ कसलाई
भयो।
भनेको चाहिँ
भन्नुभयो?
उसको बुहारीलाई,
मेरो बुवारी
ए
बुहारीहरूलाई, आफन्तहरूलाई चाहिँ
कि त म मर्नै पर्छ कि त म उसले भन्यो अरे, भन्यो अरे है, अरे कुरा उसले
प्रमिलाको भाइको बुढी
दुई तिनजनासँग त्यसो सेयर गर्नुभएको रहेछ त्यो नातेदारहरूसँग।
भन्यो अरे, दुई तिनजना त्यो कुरो भयो। उसले भन्यो अरे तँ यति मसँग आएनस् भने म गएर झुन्डेर तेरो घरमा झुन्डेर मरिदिन्छु भन्ने कुरा पनि गरेको थियो अरे, अरे है अरे कुरामा त्यो पछि अहिले बल्ल हिजो अस्ति सुनेको कुरा हो।
ए
यिनीहरूले कुरा लुकाइदियो नत्र पनि ठिकै छ, केही भएको छैन। उसलाई बस्न मन छैन भने मसँग होइन, जाँदा के फरक
जस्तो तपाईँको सम्बन्ध राम्रो छ भन्नुभयो, 23 गते चाहिँ जानुभन्दा अगाडि चाहिँ बच्चाहरूकोबाट तपाईँले फोनमा कुरा मात्रै सुन्यो भन्नुभयो भने त्यहाँभन्दा अगाडि कुरा हुँदाखेरि अब घर परिवारको कुराहरू, पैसाको कस्तो कुराहरू हुन्थ्यो अलिकति केही बताइदिनु न।
बस
पछिल्लोपल्ट उहाँसँग भएको कुरा चाहिँ के छ तपाईँ सम्झना?
होइन, उहाँसँग सम्झाउनु पर्दा त्यस्तो नराम्रो कुरा केही पनि छैन है। मसँग मैले फोन हान्दा उठाउनु हो, अब कुरा गर्ने हो, तर धेरैचोटि हान्नुपर्छ मैले, किनभने अब 10-12 चोटि हान्छु नि उठाउँदैन, त्यस्तो पनि भएको थियो। तर सधैँ हर अब 2-4 वर्ष त्यस्तै नै बितिरहेको थियो भनौँ, 2-4 वर्ष होइन, प्रत्येक कति 7 वर्ष भयो म बसेको, 7-8 वर्ष। अब उसले नभ्याएर होला भन्नुहुन्छ
तपाईँलाई सामान्य लागिसकेको थियो त्यो कुराहरू?
अब यो कुरा सामान्य हुनाले मैले त्यो खासै
एज डिफ्रेन्ट
त्यसमा चाहिँ चासो ल्याएको थिइनँ कि।
तपाईँहरूको एज डिफ्रेन्ट चाहिँ कति छ?
हाम्रो 10 वर्ष 11 वर्ष है।
ल अब टुङ्गाउ है।
यो अन्तिममा एउटा सानो जिज्ञासा भनौँ अथवा यो घरमा योभन्दा अगाडि एकचोटि त्यो देवार भनेर नाता जोडेर आउने व्यक्ति र पछिबाट त्यो म फलानासँगको त्यो देखेको भिडियो अथवा फोटोमा देखिएको त्यो मान्छेसँग जाँदैछु भनेको व्यक्ति एउटै हुने होइन?
एउटै घरमा होला।
त्यो चाहिँ मलाई मैले त आयो भनेको मेरो भाइ हो, देउरै भएको भए एउटा भाइ भनौँ न, ठुली कान्छी आमाको छोरो चाहिँ हो। तर त्यो मलाई शङ्का लागेर त्यसलाई चाहिँ त्यो दिन पनि मैले यो मान्छे आएको भनेर मैले देख्नेहरूलाई पनि लिएर गएँ। उहाँहरूले भन्नु यो होइन, त्यो मान्छे अलग छ, यो मान्छे होइन भन्ने कुरो हो है। त्यसपछि त्यसलाई त हामीले समाउने कुरो भएन। अब मान्छे घरमा आएर बस्यो, अब म घरमा छैन, सासु आमाहरू हुनुहुन्छ, जिम्मेवार लगाएर छोडेको नि मैले त। सायद एउटा कुरा हो, मै एजमा सानो छ, थोरै सानो छ र हो म अलिकति नराम्रो छु हेर्दा, सायद मेरो मन जति सफा कसैको छैन होला जस्तो लाग्छ।
तिम्रो यो हो।
र मैले सोध्नुहोस् कि उज्जैन नगरमा मैले मेरो स्वास्नीलाई यति सुखसँग राखेको थिएँ, तर सबै कुरा सम्पत्ति र सुख मात्र पनि होइन, त्यो कुरो मैले बुझ्छु।
सायद यो
तर के हुन्छ भन्दा मैले भनेकै थिएँ कि केही पाउनलाई केही गुमाउनुपर्छ। अब 7 महिना बाँकी छ, 7 महिनापछि म आउँछु। अब मेरो अब 7-7 8-8 वर्ष बसेको बेनिफिटहरू हुन्छ, म त्यसै छोडेर आउनु पऱ्यो भने 7 महिना छ, 7 महिनापछि म एक्जिट आउँछु अनि घरैमा गरौँला बसौँला भन्दाखेरि हुन्छ भनेको मान्छे अघिल्लो छुट्टी आउँदैन, म जान्न भन्दा पनि जानु बच्चा चाहिँ सानो छन्, पढाउनुपर्छ, तिनीहरूलाई पनि अब यिनीहरूको भविष्यको लागि पनि जानुपर्छ भनेर सरसल्लाह राम्रो सम्बन्ध राम्रै भएर पनि गएको हो। यो चाहिँ मलाई जहाँसम्म लाग्छ भिडियो कलमा बोल्ने कुरो भयो। अब आइमी मान्छे अब कुरा गर्दा गर्दै अब केही भयो होला, उसले केही न केही गल्ती गरी त्यो मोबाइलमा फोटोमा केही गल्ती गरेर उसले चाहिँ मसँग यस्तो तेरो प्रमाण छ, यति त आइन्छ म मिडियामा अथवा युट्युबमा यस्तो हालिदिन्छु भनेर धम्की अरे भनेर सुनेको छु है। तर ठिक छ, त्यसलाई चाहिँ जहाँ खोजेर हुन्छ जसरी हुन्छ त्यसलाई खोजेर कारबाही दायरामा चाहिँ राख्नै पर्छ, होइन राख्नुपर्छ भन्ने मेरो उद्देश्य हो। किनकि ऊ दबावमा छ, मेरो जहाँसम्म शङ्का लाग्छ ऊ दबावमा छ। सबैलाई यो अनुरोध गर्छु, जसले जहाँ जसरी देख्नुभएको छ त्यो केटीलाई एकदम तपाईँको आफ्नै भाइको, आफ्नै छोराको, आफ्नै नाति कसैको पनि एउटा बुहारी छोरी चेलीबेटी हो भनेर सम्झेर यो चाहिँ भूमिका निभाइदिनु होला भनेर म धेरै आग्रह गर्छु सबैलाई।
हवस्।
सिधै
ल टुङ्गाउँ है।
ल
हुन्छ दाइ, केही छ र छुट्टै थोरै आयो जस्तो लाग्छ।
होइन, छुटेको छैन। अब केही कुराहरू अब
होइन, अब तपाईँहरूले वातावरण चाहिँ बनाउने है, अब कसरी फर्काउन सकिन्छ त्यो वातावरण चाहिँ, पैसा सैसा पनि चाहिएन भन्ने कुराहरू पनि गर्दै होला मान्छेले बरु।
तपाईँ
हुन्छ, छोटो जानकारीका बिच
पैसा त ल्याउनु पऱ्यो नि फेरि त, कहाँ पैसा अर्कालाई खुवाउने?
पैसा होइन, मान्छे उसले 7 लाख ल्याएको, अब 4-5 लाख खर्च गरेर मान्छे नै निकाल्ने मेरो विचार हो कि, तर मेरो समय भएन, एकदम समय कम भयो। यसलाई ल ठिक छ मसँग बसिनँ, तर उसको शरीर त एउटा सेफ हुनु पऱ्यो।
कहिले जाने अब तपाईँ?
तर मलाई जहाँसम्म लाग्छ त्यो एकदमै त्यसले त्यो केटाले एकदम गल्ती गरेको छ।
अँ,
आज होइन, यो केटालाई मैले पानी मुनि गरेर छोडिदिएँ, मसँग यो भयो, म प्रुभ गरेर छोड्छु कि यसलाई पानी मुनि गरेर छोड्दिएँ। म विदेश जान्छु अहिले, यसको बायोडाटा म विदेशबाट निकाल्छु यसलाई, यतिसम्म भन्न सक्छु दाइ मैले ग्यारेन्टीसँग। यसले मलाई न्यु खोजेको मसँग यसले होइन, अब लगभग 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 आइसकेको छ कि यसलाई आइसकेको छ। मैले यसलाई कानुन दायरा ल्याएर यसलाई कारवाही नगरिकन छोड्दिनँ क्या मैले। म विदेश जान्छु, म विदेश गएर यसको बायोडाटा म विदेशबाट निकाल्छु कि यसको। अहिले हामीलाई समस्या भएको छ, यो केटा घर कुन हो त, कहाँ हो त भने यो समस्या मात्र भएको हो, नत्र भने समय कम भएर हो मेरो।
अँ।
मलाई जानकारी आउँदैन, त्यो जानकारी भएको भए सायद मैले निकालिसक्थेँ कि, तर मलाई जानकारी भएन। अहिले 2 दिनको दिन जानकारी भयो, मैले केही गर्न सक्दिनँ।
अब तपाईँ
तर यो एउटै कुरो भन्छु कि प्रमिला तिमी जहाँ भए जसरी बसेछौ नि, तर सायद मैले जति खुसी दिएर माया दिएर राखेको थिएँ भने म तिमीले आएर मलाई थुक्थ्यौ हो कि मिडियामा भन्छु। मलाई एकदमै भित्र नि एकदम आँट जलेको छ कि कसम, मैले यति डोराएर ल्याएर मलाई त्यसको घर अगाडि राखेर,
हुन्छ हुन्छ, हस्, तपाईँलाई पनि गाह्रो हुन्छ।
हुन्छ हुन्छ
हजुर।
हुन्छ
हुन्छ, अब सबैले आफ्नो
तर यो केटालाई मैले मार्सललाई मैले पानी मुनि गरेर छोडिदिनँ कि यसलाई। विदेश गएर यसको बायोडाटा निकालेर मैले यसलाई कारबाही नलाई छोड्दिनँ कि यसलाई। त्यति सजिलो छैन, मान्छेको आत्मा रुवाएको मान्छेलाई त्यति सजिलोसँग छोडिदिएँ मैले छैन कि। हेर्नुहोस् न, यो मेरो मात्र होइन जिम्मेवारी, तपाईँहरूको पनि जिम्मेवारी हो, सबैको जिम्मेवारी हो, देख्ने जतिले सबैको जिम्मेवारी हो। यो हरामी हो, केटा हरामी हो, ब्ल्याकमेल गरेको यसले यति गर्थेन भने यत्रो दिन भइसक्यो सायद त्यो निस्किन्थ्यो।
यसले पैसाकै लागि गरेको हुनुपर्छ है, पैसाकै लागि गरेको हुनु।
हजुर, पैसाको लागि ब्ल्याकमेल गरेको यसले 7 लाख रुपियाँ पैसा लिएर गएको छ त्यसले। यो पैसाको लागि ब्ल्याकमेल गरेको यसले पैसा हुन्जेलसम्म यसलाई मैले पानी मुनि गरेर छोड्दिनँ कि मैले।
नगद 7 लाख के दाइ?
अनि यो तपाईँको ब्याङ्क त भन्नुभयो, कुन ब्याङ्कमा छ त्यो पनि खुलाइदिनु न खाता
खाता नम्बर त्यो
उहाँको। होइन होइन, ब्याङ्कको के नाम,
ग्लोबल आयो भने।
चेक गर्नु पाइँदैन अरे के?
कुन ब्याङ्क हो उहाँको पैसा राख्ने गरेको ब्याङ्क चाहिँ कुन हो?
जनता ब्याङ्क, जनता ग्लोबल त्यो र अनि अर्कोमा हो,
भनेपछि अहिलेको ग्लोबल ब्याङ्क
ग्लोबल।
दाइ जस्तो पैसा त 1.5 लाख मात्र लाभ भने होइन?
अर्को के थियो होइन, पैसा त यस्तो हो नि, त्यो त क्यास हो नि त, मैले त हेर्न पाएको छैन नि
क्यास हो त्यो चाहिँ।
ए
होइन।
जग्गा जमिनहरू त्यस्तो उहाँको नाममा छ कि छैन जग्गा जमिनहरू?
खातामा चाहिँ त्यति छ भने होला नि होइन?
जग्गा जमिन छ, 2 कट्ठा जग्गा छ
उहाँले चाहिँ विदेशबाट कमाएको पैसाले बाँकेमा 2.5 कट्ठा आफ्नो नाममा, 2.5 कट्ठा चाहिँ आफ्नो श्रीमतीको नाममा धरी किनिदिनु भएको र घर चाहिँ उहाँको मङ्गलपुर ससुराली, अब मङ्गलपुर चाहिँ घर बामा, यता अझ श्रीमतीलाई सजिलो हुन्छ भन्ने हिसाबले भरतपुरतिर ससुरालीनिरै आएर घर पनि 4 कोठाको घर, गजबको घर बनाउनु भएको छ है।
त्यो दुई कट्ठा भनेपछि त डबलै भयो। ए,
अब ससुराली नजिक छोरीछोरीको माया होला भन्ने हिसाबले आउनु
मङ्गलपुर कहाँनिर हो र घर?
हजुर।
मङ्गलपुर पहिला भयो।
दाइ भएन कि दाइ?
मेरो मेघौली, मङ्गलपुर मेघौली, मेघौलीमा हजुर।
मेगोली।
हुन्छ।
ल सुन्नु दाइ, साथीहरू आइदिनु भयो, छोटो जानकारी।